नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। ठुलो दल नेपाली कङ्ग्रेस अब सत्ता साझेदार दल भएको छ र सत्ता साझेदार दल भइसक्दाखेरि उसको कारणले मन्त्री परिषदले पूर्णता प्राप्त गर्न सकेन भनेर टिप्पणी भइरहेको छ र नेपाली कङ्ग्रेस स्वयं चाहिँ 9 वर्षपछि नेपाल विद्यार्थी सङ्घको अधिवेशन गरिरहेको छ र त्यही अधिवेशन मिलाउनको लागि उसले समय व्यवस्थापन गर्नु परेको हुनाले मन्त्री परिषदमा कसलाई सदस्य बनाउने कसलाई नबनाउने भनेर उसले छान्न भ्याएको छैन भनेर टिप्पणी भइरहेको छ। वास्तवमा नेपाली कङ्ग्रेस कता व्यस्त भइरहेको छ? नेपाल विद्यार्थी सङ्घको अधिवेशनकै कारणले मन्त्री परिषद विस्तार हुन नसकेको हो त? अनि अहिले आएर अर्को एउटा कुरा पनि चर्चामा रहेको छ। त्यो त्यही नेपाली कङ्ग्रेस थियो जसले 13औं महाधिवेशनको सङ्घारमा अब भागबण्डाको राजनीति, प्रतिशतको राजनीति सकियो भनेको थियो। अहिले त्यही नेपाली कङ्ग्रेसभित्र 60, 40, 30 यी यावत प्रतिशतहरू राखेर चर्चा परिचर्चा भागबण्डा गर्ने कोसिस र कामहरू भइरहेका छन्। यो भागबण्डाको राजनीति सकियो भनेर झन् यसलाई संस्थागत गरेको हो नेपाली कङ्ग्रेसले। अब यो प्रश्न पनि उब्जिएको छ। आज मूलत यी विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि नेपाली कङ्ग्रेसका नेता हुनुहुन्छ शङ्कर भण्डारी। स्वागत छ यहाँलाई।
धन्यवाद छ प्रकाशजी।
तपाईँहरूले भनेको कुरालाई चाहिँ अलिक गाह्रो हुने रहेछ होइन, हामीले ठम्याउनको लागि अब फरक ढङ्गले बुझिदिनु पर्ने रहेछ होइन।
जस्तै
जस्तै त्यो भागबण्डाको राजनीति अब अन्त्य भयो, सिद्धियो भनेर कति मिठा गुलिया कुरा गर्नुभएको थियो नि तपाईँहरूले अस्ति। अहिले त यति प्रतिशत हामीलाई चाहिन्छ, यति प्रतिशत त्यसलाई भयो भनेर खुब भन्दै हुनुहुन्छ फेरि।
मालपोत कार्यालयमा गएर हामीले चाहिँ लाल पूर्जा छुट्टै बनाउँदैनौँ। घरभित्र चाहिँ ठुलो समूह छ, त्यसमा नेताहरूको केही व्यक्तिगत इन्ट्रेस्टहरू पनि छन्।
भनेको दाजुभाइको बिचमा जुन अंश बन्डा हुन्छ तपाईँहरूको पनि त्यही हो,
यो यसमा मालपोत कार्यालयको आवश्यक चाहिँ हुन्न हामीलाई।
तर मालपोत अधिकृत त्यहीँ रहन्छन् सधैँ।
त्यसकारण केही कुराहरू चाहिँ वास्तवमा तपाईँले उठान गरेका विषयहरू सही कुरा हो त्यो।
यो किन त्यो भागबण्डाको राजनीति अन्त्य गर्छौँ भनेर चाहिँ किन भने त्यसो भए अस्ति?
अब हेर्नुहोस्, वास्तवमा नेपाली काङ्ग्रेस यत्रो पुरानो पार्टी, यति धेरै चाहिँ सङ्ख्यामा पार्टीमा आबद्ध नेता कार्यकर्ता हुनुहुन्छ। यो व्यवस्थापनको पक्ष चाहिँ हामीलाई समस्याकै रूपमा छ, चुनौतीकै रूपमा छ एक प्रकारले। त्यसले गर्दा अब फेरि नेवी सङ्घको सन्दर्भमा तपाईँले जोड्नु भएको हुनसक्छ विषयवस्तु। नेवी सङ्घ जो जस
नेमी सङ्घमा म अहिले आउँछु। यो मन्त्री परिषदको सदस्यहरू चयन गर्ने सवालमा चाहिँ 60%, 40%, 30%, 10% यी यावत प्रतिशतहरू यो हो के? यो नबुझेर सोधेको।
यो बाहिर सञ्चार माध्यममा अथवा बाहिर छलफलमा एक प्रकारले अथवा कुन प्रकारले कुराहरू आएका छन् त्यो एउटा पाटो भयो। तर भित्रमा यति प्रतिशत भन्नुभन्दा पनि सबैको चाहिँ सम्मान हुनुपर्छ, सबैको चाहिँ एउटा चाहिँ आपसमा चाहिँ एउटा असल समझदारीका साथ अगाडि बढ्नुपर्छ भन्ने भावनाका साथ कुराहरू उठाउनु हुनु त्यो तल त्यति असान्दर्भिक पनि मानिहाल्नु पर्छ जस्तो लाग्दैन। तर पनि केही न केही आपसी समझदारी हुन नसकेको जस्तो र आपसी शङ्का उपशङ्का काहीँ न काहीँ बाँकी रहेको कारणले अलिकति आफ्नो अनुकूलता अथवा आफू अथवा आफू निकटका समूह अथवा साथीहरूको अनुकूलताको बाटो खोज्न खोजेको जस्तो पार्टीको नेतृत्वको बिचमा चाहिँ त्यो अवस्था देखिन्छ कतै कतै।
त्यो मन्त्री परिषदमा जानको लागि अब योग्य उम्मेद्वारले आकाङ्क्षा राख्नु ठुलो कुरा भएन, त्यो हरेकले राख्न सक्ने भयो, तपाईँ पनि त्यसको लागि योग्य हुनुभयो, पाउनुहुने भयो। त्यो 207 जना मध्ये 7 जना चाहिँ प्रतिस्पर्धामा छैनन् रे तपाईँहरूकोमा, बाँकी 200 जनै चाहिँ प्रतिस्पर्धामा छन् रे हो।
नेपालको संविधान अनुसार सांसद भएका कुनै पनि व्यक्ति मन्त्रीमण्डलमा समावेश हुन योग्य ठहरिन्छन्, संविधानले व्याख्या गरेको छ होइन, त्यसको लागि संसद अनिवार्य भनेको छ अहिले।
त्यही त भनेको, त्यही भयो त 207 तपाईँहरूको सांसद सङ्ख्या।
त्यो एउटा कुरा भयो। तर कुरा के छ भने पार्टीले व्यवस्थापन गर्ने कुरा हो। पार्टीका सामु आएका चुनौतीहरू, पार्टीले प्राप्त गरेको अवसरहरूलाई कुन चाहिँ साथीले, कुन चाहिँ मान्य सांसदज्यूले बढी प्रभावकारी ढङ्गले सरकारमा गएर काम गर्न सक्नुहुन्छ भन्ने कुराको एउटा मापन, एउटा विश्लेषण र मूल्याङ्कन गर्न जरुरी छ। र विशेष गरी अब अहिलेको कठिन र चुनौतीपूर्ण एउटा विशेष राजनीतिक परिवेश सिर्जना भयो नेपालको राजनीतिमा, नेपालको संसदमा। त्यस अर्थमा नेपाली कङ्ग्रेस ठुलो दलको हैसियतले सरकारमा तेस्रो दलको नेतृत्वलाई प्रधानमन्त्रीमा स्वीकार गरेर समर्थन गर्दै सरकारमा जाँदैछ। त्यसकारण त्यहाँभित्रका जटिलताहरू, अप्ठ्याराहरू र केही आफ्ना चाहिँ अवसरहरूलाई चाहिँ बुझेर अहिले चाहिँ पार्टीको हितमा, देशको हितमा र राष्ट्रिय राजनीतिमा देखेका चुनौतीलाई सहजीकरण गर्नको लागि नेतृत्व कङ्ग्रेसको अनुकूल बनाउने पक्षमा काम गर्न सक्ने साथीको अहिले खाँचो हो, आवश्यकता हो।
त्यो नेतृत्व गरेर त विमलेन्द्र निधि गइसक्नुभयो।
त्यो कुरा चाहिँ यहाँ राख्नुपर्छ। होइन, मन्त्री, हरेक मन्त्रीको भूमिका महत्त्वपूर्ण हुन्छ। मन्त्री आफैमा एउटा मन्त्री पद, मन्त्रीको जिम्मेदारी भनेको आफैमा एउटा महत्त्वपूर्ण जिम्मेदारी हो, पद हो। त्यसकारण हरेक सदस्य, मन्त्री हुने सदस्यको भूमिका प्रभावकारी हुनुपर्छ।
काङ्ग्रेसको नेतृत्व गरेर त विमलेन्द्र निधि जानुभयो होइन?
अब अहिले नेतृत्व उहाँले गर्नुहुन्छ यो सरकारमा, त्यो सही कुरा हो, सही कुरा हो।
त्यो चाहिँ सही कुरा हो। अब त्यसपछि बाँकी जाने सदस्यहरू चाहिँ अस्ति प्रधानमन्त्री चयन गर्नको लागि त्यति कठिन परेन तपाईँहरूलाई, अब मन्त्री चयन गर्नको लागि चाहिँ साह्रै धेरै समस्या पर्यो।
अब के व्यक्तिगत अलिकति आफ्ना चाहिँ आकाङ्क्षा बढ्यो विशेष गरी नेतृत्वमा, र केही आग्रह पूर्वाग्रहले पनि काम गर्न थाल्यो भन्ने चाहिँ अप्ठ्यारो हुन्छ। नत्र पार्टी र साथी भन्छु म चाहिँ, यसलाई बढी महत्त्व दिइयो भने अब मोटामोटी थाहा हुन्छ कसले कति गर्न सक्छ।
अस्ति दुईजना सदस्यले शपथ खानुभयो नि, अर्जुन नरसिंह केसी, डाक्टर शेखर कोइराला होइन?
हजुर,
त्यो चाहिँ नेतृत्वको महत्त्वाकांक्षा बढेको या आफ्नो पक्षकोलाई मात्रै पारेर अर्कोलाई पाखा पार्न खोजेको कारणले त्यस्तो भएको कि अरू केही कारण छ त्यसमा?
होइन, उहाँले स्पष्ट भन्नुभयो नि, हामीले जे भूमिका मागेका थियौँ त्यो भूमिका प्राप्त नहुने भएको कारणले, हाम्रो माग अनुसारको भूमिका नपाउने भएको कारणले हामीले शपथ ग्रहणमा भाग लिन चाहेनौँ भनेर भनिसकेपछि अब यसमा अरू व्याख्या छलफलको त आवश्यकता रहेन।
भनेको त्यहाँ मन्त्री परिषदमा जाने नेपाली कङ्ग्रेसका सदस्यहरूले मलाई फलाना मन्त्री दिने भए देऊ, नत्र शपथ खान्न भन्छन् होइन? त्यसो भए
होइन, कसैको त्यो हुन्छ भने मैले यो भूमिका पाएँ भने राम्रो काम गर्न सक्छु, मबाट परिणाम आउन सक्छ भन्ने आत्मविश्वास होला, अथवा अरू के चाहना होला, त्यो सबैमा त्यो भन्ने कुरा होइन। अब उहाँहरू अब पार्टीका एउटा महत्त्वपूर्ण नेताहरू हो अहिलेको अवस्थामा, र उहाँहरूले सुनेसम्म त्यही नै कुरा भन्नुभएको छ। हामीले जे अपेक्षा भूमिका, जुन भूमिकाको अपेक्षा गरेका थियौँ त्यो भूमिका हाम्रो अपेक्षा अनुकृत अपेक्षाकृत हाम्रो भूमिका नपाउने भएको कारणले मन्त्रीमण्डलमा सहभागी हुन उचित ठानेनौँ भन्ने कुरा छ। अब त्यसलाई अब धेरै ठुलो छलफलको विषय किन बनाइरहनु पर्यो?
तपाईँ व्यक्तिगत रूपमा तपाईँले माग्नुभयो भने चाहिँ अब के मन्त्रालय माग्ने? अब माग्न त पाइँदो रहेछ, मलाई फलाना मन्त्रालय दिने भए देऊ नत्र त भन्ने।
होइन, त्यस्तो कुरा मेरो छैन। अझ एकदम म सरकार जाने कुरामा म एकदम त्यस्तो जबरजस्त किसिमले म कुनै पनि भूमिका मैले त्यो बढी लालचका साथ, एकदम तीव्र बढी इच्छाका साथ म कुनै पनि भूमिका अपेक्षा राख्दिनँ, राखेको छैन। तर कुरा के छ भने म आफ्नो क्षमता र आफ्नो हैसियतलाई पनि म आफै मूल्याङ्कन गर्ने मैले गरेको छु। मन्त्रीमण्डलमा जान अहिलेको अवस्थामा म एउटा योग्य पात्र हुँ, त्यसमा कुनै विवाद छैन। कसैले विवाद गर्छ, विवाद गर्न म छलफल गर्न तयार छु। तर पनि अब भूमिका भने अब पार्टीको यत्रो पार्टीको भने तपाईँले सुरु पनि भनिसक्नुभयो, धेरै साथीहरू हुनुहुन्छ, त्यसले गर्दा अब पार्टीले दिने भूमिका
यसमा दुईटा विकल्प रहने रहेछ। जस्तो एउटा पार्टीले दिएको जिम्मेदारी म पुरा गर्छु, जे जिम्मेदारी दिए पनि भन्ने एउटा कुरा भयो। अर्को त्यही भूमिका पाए गर्छु नत्र गर्दिनँ भन्ने भयो भने त्यसमध्ये तपाईँ कुन रोज्नुहुन्छ?
मैले म अहिलेसम्म मैले सबै विशेष गरी पार्टीका आम साथीहरूको विद्यार्थीका जीवनदेखि मेरो राजनीतिक जीवनलाई मैले अब चाहिँ मूल्याङ्कन गर्दा, अनुभव गर्दा नेतृत्व तहभन्दा पनि साथीभाइको तहबाट मैले साथ र समर्थन पाएर आजको यो भूमिका आएको अवस्था हो। त्यसकारण पार्टीले दिने भूमिका महत्त्वपूर्ण हुन्छ, पार्टीभन्दा माथि त म आउन सक्दिनँ नि। त्यसकारण पार्टी त ठुलो कुरा हो, जुन पार्टीले आज मलाई यो ठाउँमा पुर्याएको छ, म जस्ता धेरैलाई पुर्याएको छ। त्यसकारण पार्टी ठुलो कुरा हो र पार्टी बनाउनको लागि जो इमान्दार साथ, बडो दृढता र आत्मविश्वासका साथ, उच्च नैतिकता र बिना निस्वार्थ, बिना स्वार्थका साथ काम गर्नुभएको छ नि साथीहरू, त्यसो उहाँहरू ठुलो कुरा हो।
काङ्ग्रेसमा त
र यो दुईवटा कुरालाई ठुलो ठानेर शिरमा राखेर हामी भूमिकामा जानेहरूले, भूमिका लिन चाहनेहरूले काम गर्नुपर्छ, त्यो कुरालाई ध्यान दिनुपर्छ भन्ने मेरो दृष्टिकोण हो।
अब आयो कुरा त्यो मन्त्री परिषद चयन हुन नसक्नुको पछाडि एउटा चाहिँ आन्तरिक जुन तपाईँहरूको बिचमा समूह छ नि, त्यो कति सैद्धान्तिक आधारमा छ कति के को आधारमा छ त्यो तपाईँहरूलाई नै बढी थाहा छ। त्यो आन्तरिक गुटबन्दी त एउटा कुरा छ, नेवी सङ्घको अधिवेशनले अलि बढी प्रभाव पारेको छ भनेर यो नेवी सङ्घको अधिवेशनले मन्त्री परिषदको सदस्य चयन गर्नको लागि, विस्तार गर्नको लागि असर पारेको छ भन्ने कुरा जुन आइराखेको छ नि, यो चाहिँ कति
होइन, हेर्नुहोस्, यो वास्तवमा नेवी सङ्घको अधिवेशन लामो समयपछि, लामो समयको अन्तरालपछि हामी सम्पन्न गर्न गइरहेका छौँ। यावत अप्ठ्यारा र कठिनाइका बावजुद नेवी सङ्घको 11औँ अधिवेशन गत आइतबार हाम्रो पार्टी सभापति आदरणीय शेरबहादुर देउवाजीले उद्घाटन गरेर अहिले अधिवेशनको हामी सम्पन्न गर्ने प्रक्रियामा अगाडि बढिरहेका छौँ। केही आन्तरिक समस्याहरू देखिए, जस्तो 2 दिनसम्म हामीले ती समस्या सल्टाउनुको लागि समय लाग्यो हामीलाई। अब त्यो एउटा विशेष प्रतिनिधिको सन्दर्भमा त्यो समस्या सल्टिसकेर अब बन्द सत्र अहिले सुरु भइरहेको छ र अब निर्वाचनको प्रक्रियामा जाँदैछ। यो सिङ्गो पार्टीको एउटा चाहिँ एक प्रकारले अत्यन्त महत्त्वपूर्ण दायित्व भूमिका, किन नेविसङ्घ भनेको नेपाली काङ्ग्रेसको जीवनमा धेरै महत्त्वपूर्ण संस्था हो, भातृ संस्था, अत्यन्त महत्त्वपूर्ण सशक्त संस्था हो, जसले ठुल्ठुलो ऐतिहासिक एउटा चाहिँ परिणाम मुलुकको राजनीतिमा दिइसकेको, नेतृत्वदायी भूमिका खेलेर दिइसकेको अवस्था छ। तर यो अधिवेशनलाई आदि इत्यादि नेतृत्व तहको केन्द्रीय समितिकै कमी कमजोरीका बावजुद 9 वर्षपछि अहिले अधिवेशन हुँदैछ। यो अधिवेशन सफल पार्न सबै ठुला नेताहरू, सिङ्गो नेपाली काङ्ग्रेस केन्द्रीय समिति र पार्टी पङ्क्तिको महत्त्वपूर्ण अहिले अभिभार भएको कारणले यसमा कसैको विवाद रहेन। नेविसङ्घको अधिवेशन कारणले मन्त्रीमण्डल गठन नगरेको, गठन हुन पर्थ्यो भन्ने विवाद पार्टीभित्र छैन। त्यो छलफल पार्टीभित्र नयाँ त्यो ढङ्गको छलफल छैन।
यो प्रायोरिटी चाहिँ नेवी सङ्घकै अधिवेशनलाई नै दिएको छ, यो कुरामा विवाद रह्यो।
अब बाहिर आएका टिप्पणी कुराहरू हुन्, यो स्वाभाविक रूपमा हो र यो कुरा प्रष्टसँग पार्टीले र हाम्रो स्वयं पार्टी सभापतिज्यूले प्रधानमन्त्रीजी लगायत सबै सत्तामा सहभागी दललाई अवगत गराएको, जानकारी गराएको विषय हो। आन्तरिक व्यवस्थापनका महत्त्वपूर्ण विषयहरू छन्। धेरै लामो समयदेखि पार्टीमा दुःख गरेकाहरूको मूल्याङ्कन हुन सकिरहेको छैन। उचित ढङ्गले र भूमिका खेल्न सक्ने साथीहरूलाई सही ढङ्गले भूमिका दिन सकेको अवस्था छ।
तपाईँले भनेको एउटा होइन, तपाईँले भनेको एउटा कुरा मैले के माने भने हो, तपाईँले भनेको एउटा कुरामा म केमा सहमत छु भने पार्टी बलियो हुनुपर्छ। लोकतन्त्रमा पार्टीहरू बलिया भयो भनेदेखि लोकतन्त्र पनि सुदृढ हुन्छ, यो कुरा मैले माने, तपाईँको यो तर्क माने। तर यसै गरी पार्टीहरू बलियो हुन्छ नि त भनेको नि, गुट उपगुट, झैझगडा, हङ्गामा, आरोप प्रत्यारोप यसै गरी हो त न नि 9 वर्षमा अधिवेशन यसै गरी हो त।
होइन, त्यही त यो केही व्यक्ति हुन्छ, व्यक्तिसँग मिल्ने समूह हुन्छ, त्यो नेपालको राजनीतिमा अब यो भइरहेको कुरा पहिले पनि थियो, भोलि पनि रहला। तर त्यसको तपाईँले भनेको कुरा म पनि सहमत के कुरामा छु भने त्यसैमा केन्द्रित भएर, आफू केन्द्रित, समूह केन्द्रित भएर हामी जान थाल्यौँ भने पार्टी बन्दैन। पार्टी नबनी नेपालको परिप्रेक्ष्यमा कसैले मानुन् नमानुन् घटनाक्रमले त्यो कुरा पुष्टि गरेको छ र समयको माग पनि त्यो भएको छ।
त्यही त
कङ्ग्रेस पार्टी सशक्त हुन अनिवार्य छ।
यो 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 तपाईँले हो, पार्टी बलियो हुनलाई नि तपाईँले भन्नु भने विचारको आधारमा गुट बन्यो भनेदेखि त त्यो पार्टीलाई राम्रै होला।
त्यसकारण पार्टी बलियो भएन भने
अब उसको त गुट छ, मेरो चाहिँ किन नहुने भनेर गुट बनायो, त्यसलाई अप्ठ्यारो पार्छु भन्नलाई गुट बनायो भनेदेखि त के राम्रो होला र?
मैले त्यसका विचार त नेपाली कङ्ग्रेसको छँदैछ। नेपाली काङ्ग्रेस पार्टीको स्थापनादेखि नै नेपाली काङ्ग्रेसको अवलम्बन गर्ने विचार आज पनि सान्दर्भिक छ।
अनि पार्टीको विचार भयो।
त्यो नेपालको राजनीतिमा महत्त्वपूर्ण त्यो विचारले स्थान पाएको छ। सबैले त्यो कुरा स्वीकारेका छन्, मानेका छन्, जनताले त्यसको पछि लागेकै छन्, साथ दिएकै छन्। तर मैले भन्ने गरेको छु, लोभ लालचाबाट आज हाम्रो नेतृत्वमा रहेका साथीहरू मुक्त हुनुपर्छ, विशेष गरी युवा पङ्क्तिका साथीहरू। हामीले पनि बढी लोभ र लालचा सधैँ बोकिरह्यौँ र त्यसको पछि लागिरह्यौँ भने पार्टी बन्दैन। यो पार्टीमा धेरै हामी त भूमिकामा छौँ, निरन्तर भूमिकामा एकपटक दुईपटक दोहोऱ्याइ तेह्राइ धेरै पटक आइरहेको अवस्था छ। तर पार्टीमा कुनै महत्त्वपूर्ण भूमिका नलिकन हामीभन्दा दुःख गरेका, जो बढी भूमिकामा रहेका म जस्ता मान्छेभन्दा बढी पार्टीमा लगानी गरेका, जो पार्टीले मूल्याङ्कन गर्न नसकेको अवस्थाको धेरै ठुलो सङ्ख्या छ पार्टीमा। यो कुरालाई यो हाम्रो आफ्नो नैतिकता कुरा हो, आफ्नो जवाबदेहिता र जिम्मेदारी कुरा हो, आफैले सोध्न पर्ने कुरा हो यो।
अघि तपाईँले एउटा महत्त्वपूर्ण शब्द प्रयोग गर्नुभएको थियो, नेतृत्वले व्यवस्थापन गर्नुपर्ने छ भनेर। अहिले 13औं महाधिवेशनपछि शेरबहादुर देउवा नेतृत्वमा हुनुहुन्छ, उहाँ सभापति हुनुहुन्छ। यो 2-3 महिना 4 महिनाको जुन अभ्यास उहाँले गर्नुभयो नि, उहाँले कति व्यवस्थापन गरिदिनुहुन्छ, कति जिम्मेवारी दिइराख्नु भएको छ, कति अर्काको कुरा सुनिराख्नु भएको छ भन्नुहोस् त।
अब अहिले नै समग्र मूल्याङ्कनको समय त यो होइन, तर चाहिँ उहाँले चाहँदा चाहँदै पनि केही अप्ठ्याराहरू उहाँका हुन सक्छन्। सभापति भनेको महत्त्वपूर्ण जिम्मेदारी हो। यति मैले सुरुमा पनि हामीले छलफल आजकै दिनमा पनि प्रारम्भमा पनि कुरा गरेका छौँ। यसमा धेरै व्यवस्थापनका चुनौतीहरू चाहिँ छ। हिजोदेखि, आज आएको होइन, हिजोदेखि नै उचित ढङ्गले पार्टी व्यवस्थित ढङ्गले व्यवस्थापन हुन सकेका छैन। त्यो चुनौती अहिले पनि छ, त्यसकारण उहाँलाई समस्या होला। तर अब धेरै आखिर भूमिका दिनु नै छ, आखिर कार्यविभाजन गर्नु नै छ, त्यो अनिवार्य छ। अब यसमा धेरै विलम्ब गर्दा राम्रो हुँदैन। तर अब विभिन्न राजनीतिक घटनाक्रम जोडियो नेपाली काङ्ग्रेसको जीवनमा।
उहाँले भन्दै हुनुहुन्थ्यो नि, उहाँ चाहिँ एउटा वरिष्ठ नेता हुँदाखेरि सुशील कोइराला सभापति, त्योभन्दा अगाडि पनि कार्यवाहक सभापति आदि इत्यादि हुँदाखेरि जिम्मेदारी पनि नदिने र ती विभागहरू, ती सङ्गठनहरू त्यसलाई पूर्णता पनि नदिने, यो काम गर्नुहुन्न, म भएँ भने चाहिँ बेलैमा गर्छु भनेर उहाँले जुन भन्नुहुन्थ्यो नि, उहाँको बेलै पनि घर्किसकेन। अब तपाईँहरू के कुटिराख्नु भएको छ?
होइन, त्यही त केही विलम्ब हुँदै गरेको देखियो चाहिँ को अवस्था चाहिँ हुँदो चाहिँ सत्य कुरा हो।
तपाईँहरू त केन्द्रीय सदस्य हो नि, होइन र?
तर के छ भने अब हिजो एउटाले यसो गर्यो, अब आज अर्कोले त्यसो गर्यो भन्न थाल्यो भने गाह्रो हुन्छ। हिजो कसैले केही गलत गरेको थियो भने, मानौ हिजो देउवा समूहले कुनै गलत काम गरेको थियो भने आज अर्को समूहले फेरि त्यो गलत काम दोहोऱ्याउनु जरुरी छैन, त्यो राम्रो हुँदैन। त्यसकारण सभापतिले एक्लै चाहेर फेरि आफूले चाहेर मात्रै पनि अघि बढ्ने अवस्था छैन, मिलाउनु त सबैलाई छ।
आज तपाईँहरूको सभापति जो हुनुहुन्छ, निर्वाचित सभापति, उहाँले चाहँदाखेरि चाहिँ केसम्म हुनसक्छ भन्नुहोस् त?
त्यसकारण के अप्ठ्यारो छ
जस्तो यो गुटहरू मिलाउने सवालमा भयो, जिम्मेदारी दिने सवालमा भयो, अघि तपाईँले भने जस्तो व्यवस्थापन गर्ने सवालमा उहाँले चाहँदाखेरि चाहिँ सर्लक्क भइहाल्छ।
होइन, उहाँले चाहँदा सबै कुरा भयो त सबै कुरा पहिलो सायद सहज ढङ्गले अरू कुराहरू धेरै कुरा अगाडि बढिसक्थे। उहाँले मात्रै चाहेर हुँदैन, पार्टीमा सबैको साथ र सहमति चाहिँ अनिवार्य छ। जस कारण अरूको पनि उचित सल्लाह र सहमति र सहयोग पार्टीभित्र ठुलो पङ्क्ति छ, समूह छ, सबैलाई थाहा छ र सबै समूह सबै वर्ग पार्टीभित्रका र को चाहिँ एकमतले पार्टी निर्माण कुरामा सभापति आफैमा सर्वोपरि होइन, सभापति भयो सबै काम उसैको हो, सबै सम्हाल्ने मिलाउने गर्ने सबै उसैको भनेर चाहिँ उहाँ एक्लै चाहेर गर्ने कुरा सम्भव छैन। त्यहाँ अरूको पनि वरिष्ठ नेता लगायत सबैको सहयोग अनिवार्य छ, उत्तिकै आवश्यक छ। त्यो कुरा पार्टीको लागि हामी आज को सभापति होला, को वरिष्ठ नेता होला, को अर्को नेता होला, को पटक पटक केन्द्रीय सदस्य भएको केन्द्रीय सदस्य होला, त्यो आफ्नो ठाउँमा छ। तर सबैको दायित्व के छ भने पार्टीमा देखिएका कमी कमजोरी, पार्टीमा देखिएका समस्याहरूलाई एक भएर समस्या समाधान गर्दै अगाडि बढ्नुपर्ने सबैको दायित्व जिम्मेदारी हो।
सभापतिको मात्र होइन।
सभापति मात्रै भनेर चाहिँ पार्टीको जिम्मेदारी अरू पच्चिने अवस्था होइन।
अलिकति अगाडि फर्कौँ, यो जुन गठबन्धन बन्यो नि तपाईँहरूको माओवादीसँग मिलेर, त्यो गठबन्धन हुँदाखेरि तपाईँहरूको वरिष्ठ नेता रामचन्द्र पौडेलले भन्नुभयो कि, र सुजाता कोइरालाले पनि बारम्बार भनिराख्नु भएको थियो, यो सरकार ढाल्ने बेलै होइन, सरकार ढाल्नै हुन्न, यो चुनावसम्म लानुपर्छ भन्ने सुजाता कोइरालाको निरन्तरको भनाइ छँदै नै थियो। रामचन्द्र पौडेलले पनि बेला बखत भन्ने गर्नुभयो कि सरकारतर्फ होइन, हाम्रो ध्यान हाम्रो संविधान कार्यान्वयनतर्फ छ भनेर उहाँले त्यो पनि बोलिहाल्नुभयो। यसको मतलब चाहिँ सभापतिले लिएको यो एक्सनमा उहाँहरूको असन्तुष्टि हो।
सभापतिले कहिले भन्नुभयो सरकार हाम्रो सरकार बनाउनु नै हाम्रो ध्यान केन्द्रित कहिले भन्नुभएको छ सभापतिले? कसैले पनि भनेको छैन। सभापति लगायत काङ्ग्रेसका कुनै वरिष्ठदेखि कनिष्ठ सदस्यले पनि सरकार निर्माण हाम्रो पहिलो प्राथमिकता भनेर बिचमा बसेको अवस्था होइन। र सबैलाई थाहा छ केपी ओलीजीको नेतृत्वमा रहेको सरकारभित्रको प्रमुख घटक दोस्रो ठुलो दल नेकपा माओवादी अहिले केन्द्र बनाएको छ ले त्यहाँबाट विश्वास फिर्ता लिइसकेपछि, सरकारको विश्वास र साथ फिर्ता लिइसकेपछि संसद र देश सरकार बिन बस्न सक्छ? अब त्यसपछि एमाले सत्तामा छ, सत्ताको बाट सहभागी ठुलो दल सत्ता बाहिर निस्किया छ, अब सत्ता नयाँ सरकार त बनाउनु छ। कङ्ग्रेसको सहभागिता बिना, कङ्ग्रेसको सक्रियता बिना सरकार बन्न सक्छ? यो कुरालाई धेरै दायाँ बायाँ गरेर व्याख्या गर्नु कुनै औचित्य छैन।
त्यो हो, तपाईँले भने जस्तो सोझो भाषामा भन्दा त छैन, तर तपाईँहरूकै पार्टीका वरिष्ठ सदस्यहरूले, केन्द्रीय सदस्यहरूले निरन्तर भनिराख्नु भएको छ, सायद तपाईँले पनि सुनिराख्नु भएको छ।
तर यो कुनै त्यो त कसले कुन इन्ट्रेस्टमा भनेको छ, कुन इन्ट्रेस्टमा बोलेको छ, त्यो आफ्नो कुरा भयो। तर म भन्छु
काङ्ग्रेसको केन्द्रीय सदस्य होइन, काङ्ग्रेसको केन्द्रीय सदस्यले भन्ने कुरा भनेको काङ्ग्रेस पार्टीको एउटा समग्र हित हुने गरी भन्ने होला नि त।
जस्तो मैले पनि मेरा हितका कुरा गर्न सक्छु नि, तर मैले मेरो मात्र हितका कुरा गर्ने हो कि मैले पार्टीको हितको कुरा मैले गर्न पर्ने हो?
पार्टीको
त्यो त मेरो नैतिकता कुरा हो क्या। मैले के कुरा बोल्दा म चर्चामा आउँछु। नेपालको त यस्तो छ नि, नेगेटिभ कुरा, प्रतीकात्मक कुरा, नकारात्मक कुरा बढी गर्दा सञ्चार माध्यममा बढी प्रचारमा आइन्छ। अब कसैको सञ्चार माध्यममा प्रचारमा आउनु रहर छ त्यो स्वयं व्यक्तिको चाहिँ इच्छाको कुरा भयो। तर नैतिकता र जिम्मेदारी भनेको कुनै पनि सदस्यको प्रमुख दायित्व भनेको पार्टीलाई बल पुर्याउने हो, पार्टीलाई सशक्त बनाउने, पार्टीलाई हित हुने कुरा गर्नु, काम गर्नु, बोल्नु, सब काम दायित्व हुन्छ हरेकको।
काङ्ग्रेसमा हो, उसको दायित्व हो त्यो। तर काङ्ग्रेसका धेरै सदस्यहरूको अब नाम के लिएर राखौँ, तपाईँलाई प्रश्न थाहा छ नि होइन, कि धेरैले भने नि कि यो सरकार ढाल्ने बेला चाहिँ थिएन, यो ठिक भएन, सभापतिले ठिक काम गर्नु भएन भनेर। त
हाम्रो सभापतिले, हाम्रो पार्टीले सरकार ढालेकै होइन। सरकार ढल्ने अवस्था सुनिश्चित भइसकेपछि सरकार राज्य देशमा सरकार विहीन अवस्था र संसदमा सरकार विहीन अवस्था हुन नदिनुको लागि संसद चालु हुँदा कुनै पनि कम्तीमा एकजना मन्त्रीमण्डलको सदस्य भयो भने संसदको कारबाही अगाडि बढ्न सक्दैन। हामीसँग यो व्यवस्था छ, हाम्रो संविधानले यो व्यवस्था गरेको छ। भोलि सरकार बिना अवस्थामा देश रहन सक्छ? जब माओवादी सरकारबाट बाहिरियो, अर्को काङ्ग्रेस तत्काल सरकारमा जाने अवस्था छैन, केपी ओलीको नेतृत्व सरकारमा काङ्ग्रेस नजाने निर्णय भइसकेको अवस्था हो भने अर्को कुन दल गएर सरकार बन्ने अवस्था थियो?
भनेको काङ्ग्रेसले ढाले होइन यो सरकार,
कङ्ग्रेसले ढाले होइन, सरकार ढल्ने सुनिश्चित अवस्था भइसकेपछि सरकारविहीन मुलुकलाई सरकारविहीन अवस्थाबाट जोगाउनको लागि, त्यसबाट मुक्त गर्नको लागि सरकार बनाउने अभियानमा चाहिँ काङ्ग्रेस सहयोगी भएको हो।
तैपनि काङ्ग्रेसकै केन्द्रीय सदस्यहरूले आफ्नै सभापतिलाई दोषी देखे फेरि।
अब मैले फेरि पनि भन्छु, भन्न त मलाई पनि आउँछ नि, कुरा गर्न मलाई आउँदैन, तर मेरो दायित्व र जिम्मेदारी के छ, मेरो कर्तव्य के हो, त्यो हरेकले सोध्नु पर्यो। अझ काङ्ग्रेसमा ठुलो भूमिका रहने अनि छाडा भएर आफू खुसी गर्ने कसैलाई छुट छ? म लगायत छ छुट हुन्छ त्यो।
रहेछ नि, किनभने बोलेर पनि त तपाईँहरूका अनुशासनको डन्डा लागेको या यस्तो नगर्नुहोस् न भनेको सुनेको छैन हामीले।
त्यो त हेर्नुहोस्, अब कोही मान्छे कोही हेर्नुहोस्, अब यो एउटा कुरा सही कुरा, पार्टीमा अलिकति खुकुलोपन बढी छ हाम्रो पार्टीमा। हाम्रो पार्टीको मास बेस पार्टी भनेर चाहिँ त्यसरी अगाडि बढेको पार्टी हो। खुला रूपमा अब वास्तवमा अति नै स्वतन्त्रता पार्टीभित्र छ, त्यो सही कुरा हो।
अति नै स्वतन्त्रता
तर यसको मतलब यो होइन सानो तहले जे गर्ला, तर ठुलो तहमा बसेको व्यक्तिले, ठुलो भूमिकामा बसेको व्यक्तिले सोध्नै पर्छ, आफूले आफैलाई विचार गरेर चाहिँ बोल्नुपर्छ, अगाडि बढ्नुपर्छ।
भनेको यो आत्म अनुशासनसँग जोडिया विषय हो।
निश्चित कुरा हो, निश्चित कुरा हो, त्यो एकदम स्वाभाविक कुरा र अनिवार्य कुरा हो त्यो।
आफैले नैतिक रूपमा मैले यति बोल्न मिल्छ मिल्दैन भनेर आफैले जान्नुपर्छ। पार्टीको नेतृत्व तहबाट या पदाधिकारीबाट या केन्द्रीय समितिले चाहिँ कसैले नसिहत दिँदैन, यस्तो नगर्नु न यार भन्दैन होइन। त्यसो भएदेखि
होइन, अब त्यही त सुन्नु, केही अनुशासनको खुकुलोपन छ पार्टीमा, त्यसको मतलब यो होइन कि जसले जे गरे हुन्छ। हाम्रो सुन्नुहोस्, म भन्छु प्रकाशजी, एक मिनट म भन्छु, यो पार्टीमा मैले फेरि पनि भन्छु धेरै ठुलो सङ्ख्या छ जसले पार्टीलाई शिरमा राखेर निस्वार्थ भावले दुःख र कष्टका साथ पार्टीमा काम गरेका छ।
होइन, जस्तो तपाईँलाई नै सहयोग गर्दैछु मैले।
तिनको प्रति जवाफदेही धेरै भाग पाएका, धेरै अवसर पाएकाको हुन्न। मैले चाहिँ कति अवसर पाएँ म सन्तुष्ट छैन, तर मेरो पार्टीमा मलाई आज यो ठाउँ दिलाउनेहरू धेरै दुःख पाएका छन्, मिहिनेत गरेका छन्, उनले केही खोजेका छन्, उनलाई मैले हेर्नुपर्छ भने अलिकति नैतिक भाव जागृत हुनु पर्दैन, त्यो ढङ्गले काम गर्नु पर्दैन हरेक बढी भूमिकामा बसेकाहरूले।
अहिले कुरा गर्दा गर्दा एउटा सन्दर्भ सम्झेँ मैले। त्यो सरकार ढल्ने बनाउने नै कसरत चलिराखेको थियो, तर त्यति बेला प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो। उहाँसँग तपाईँहरूको पार्टीको कतिपय नेताहरूले सुटुक्क भेट गर्नुभएछ, जुन कुराहरू पब्लिकली आयो, सभापतिजीले यस्तो नगर्नुहोस् भनेर निर्देशन नै जानु गर्नु पर्यो। तपाईँले अघि एउटा शब्द प्रयोग गर्नुभयो भने अति नै धेरै स्वतन्त्रता भने त्यो त छाडा भयो नि होइन। अति धेरै स्वतन्त्र भने सोझो भाषामा भन्ने हो भने छाडा भने त हो नि होइन। यसैको उदाहरण हो त्यो, या व्यक्तिगत रूपमा जसले जसलाई भेट्न पाउँछ तपाईँहरूको पार्टीमा?
अलिकति प्रकाशजी, अलिकति नेपालको राजनीति जटिल छ, जटिल चरित्रबाट नेपालको राजनीति अगाडि बढ्दैछ। नेपालको समग्र राजनीति मेरो विश्लेषण र मेरो बुझाइमा चरित्र अलिक जटिल छ क्या कुरो। अब यसलाई मैले यति भने, त्यस कारण गाह्रो चाहिँ छ। मैले बारम्बार तपाईँसँग भनेको छु,
अलिकति तपाईँलाई सजिलो पारौँ त्यसो भएदेखि जटिल छ भन्ने कुरा चाहिँ किन मैले बुझेको कुरा तपाईँलाई भन्छु, गलत हो भने गलत भन्नु होला। एउटा इक्वेसन यस्तो बन्दै थियो कि माओवादी केन्द्रले सरकारबाट फिर्ता लिइसकेको थियो, बाहिर आइसकेको थियो, त्यसलाई कङ्ग्रेसले समर्थन गरिसकेको थियो, अब नयाँ गठबन्धन बनाउने भन्ने अवस्था थियो। काङ्ग्रेसभित्रको अर्को एउटा त्यस्तो तब्का पनि थियो जसले चाहिँ केपी ओलीको सरकार टिकाउनको लागि लागि परेको थियो। तपाईँले जटिल यो मानेमा भन्नु खोज्नु भएको हो?
अझ जटिल छ।
अझ जटिल छ, यो चाहिँ प्रश्नै पार्नु पऱ्यो, तपाईँले नै पार्नु पऱ्यो होइन?
तर सुन्नुहोस्, म अहिले पार्न असमर्थ छु, कुनै दिन फेरि म बोलाउँला, बोल्छु पनि, समयक्रममा बोल्न पर्छ।
अनि
कति कुराहरू म पनि सिधा सिधा बोल्दा, यहाँ राम्रो कुरा बोल्दा यहाँ त कस्तो छ नि, एउटा नेपाली उखान छ नि, कुरो र कुलो जता बङ्ग्या उतै बाङ्गिन्छ भने जस्तो, यहाँ बङ्गाउनेले धेरै बङ्गाइदिन्छन्। र फेरि दुर्भाग्य नेपालका सञ्चार माध्यम पनि यति स्वतन्त्र भए,
होइन, तपाईँको बोलेको जस्ताको तस्तै गइरहेको छ, कुनै बङ्गिँदैन यो।
मैले भने तपाईँहरूमा बोल्दा गइरहेछ, बाहिर अरू पनि छन् नि, तपाईँहरू मैले बोलेको कुरालाई फेरि विश्लेषण गरेर सम्प्रेषण गर्ने भूमिकाहरू।
होइन, हाम्रो अडियन्सले युट्युबमा जस्ताको तस्तै सुन्न सक्नुहुन्छ।
त्यसमा प्रकाशजी, त्यस कारण म फेरि पनि भन्छु, नेपालको राजनीतिक जटिल परिस्थितिमा जटिल परिवेशमा अगाडि बढेको छ। त्यसकारण यहाँ नैतिकताभन्दा अनैतिक व्यक्तिले बढी महत्त्व पाइरहेछ, नैतिक व्यक्तिले बडो दुःख पाउने र अनैतिक व्यक्तिले बढी अवसर पाउने नेपालको राजनीतिक चरित्र विकास हुँदैछ। यति बुझ्नुहोस् कुरा, यसबाट धेरै कुरा अब बुझ्नेले बुझ्न सक्छ क्या कुरा।
अलिक गाह्रै भयो यो बुझ्नको लागि, बडा डिक्सनरी पल्टाइ पल्टाइ हेर्नुपर्ने खालको भयो।
त्यसले गर्दा त्यसले मैले भनेको कुनै पनि ठुला व्यक्तिहरू अझ अलिक तल सरलीकृत गरौँ प्रकाशजी,
मैले अघि अघि मैले तपाईँलाई सोझै सोधेको थिएँ नि कि एक थरी जोगाउनको लागि एक थरी चाहिँ नि नयाँ गठबन्धन बनाउनको लागि जुन लागेको थियो भन्ने कुरा जुन छ नि कङ्ग्रेसको, यो कुरा त सही हो।
फेरि पनि त अझ मैले बुझाउन सकिनँ, बडो गाह्रो, तपाईँलाई बुझाउनु गाह्रो पऱ्यो।
त्यही त हेर्नुहोस् न, मैले अलिक गाह्रै भयो
सुन्नुहोस्, म भन्छु, नेपालको राजनीतिमा कुनै पनि ठुला भूमिकामा रहेका पटपट रहेका व्यक्तिहरू आफ्नो दलप्रति आफ्नो संस्थाप्रति कति इमान्दार छ त्यसलाई बुझिदिनुहोस्, त्यसलाई केलाइदिनुहोस्, धेरै कुरा आउँछ क्या। किन त हुन्छ फेरि ठुलो पार्टीबाट ठुलो भूमिकामा आइरहने, आउने आइरहने, तर पार्टीलाई कमजोर हुने कुरामा लागिरहने किन हुन्छ यो?
आइरहने।
यति त बुझ्नुहोस्। नेपालको राजनीतिक संस्कार त्यसरी विकास भइरहेछ। त किन भएको छ भन्दा यसको खोतल्दै जाँदा यो क्यान्सर रोगलाई ज्वरोमा पुगेर उपचार गर्ने अवसर गरे जस्तो गर्नुपर्छ। मौका आउँदा म धेरै कुरा भनौँला।
अर्को प्रसङ्गमा जाउँ, तपाईँ त्यसमा धेरै डिटेल जान चाहनुभयो भने ठिक छ, तपाईँलाई मैले अहिले सुविधा दिएँ। अर्कोमा जाउँ, अर्को पनि रहेछ नि तपाईँहरूकोमा कि यो ठिक छ, तपाईँले भने जस्तो भ्याकुममा त रहन सक्दैन थियो, काङ्ग्रेसले साथ दियो, सरकार बन्यो, एउटा परिस्थिति नयाँ ढङ्गबाट विकास भएको छ, ठिक छ। तर त्यो यही काङ्ग्रेस हो जसका कार्यकर्ता हिजो 10 वर्ष माओवादीको सशस्त्र युद्धको क्रममा कोही मारिएका थिए, काटिएका थिए, लखेटिएका थिए, कोही बन्दी भएका थिए। त्यो यही काङ्ग्रेस हो, फेरि त्यही माओवादी हिजो जसले प्रताडना दिएको त्योसँग गले मिलेको छ। यस्तो पनि गठबन्धन हुन्छ भनेर तपाईँहरूको कङ्ग्रेसमा त बडा ठुलो जोरदार मत उठिराखेको रहेछ यो फेरि अझै पनि।
अनि यो त म पनि भन्छु, निश्चित रूपमा मेरो प्रश्न छ अझै पनि, कुनै पनि शक्तिको द्वन्द्व विद्रोह जे हुन्छ त्यो राज्यसँग हुन्छ, स्टेटसँग हुन्छ, कुनै पार्टीसँग त हुँदैन। यो गृहयुद्ध त होइन। कुनै माओवादीको युद्ध, उसको भाषाको युद्ध कोसँग थियो? राज्यसँग थियो। राज्यमा कहिले कङ्ग्रेस थियो, कहिले राप्रपाका नेता थिए, कहिले एमाले थिए। तर काङ्ग्रेस किन मारेको? मार्न पनि कसरी मारेछ? त्यो दृश्य सम्झिँदा त तपाईँको कति पीडा हुन्छ। त्यो सही कुरा हो, यो त यसको हिसाब त हुनुपर्छ। हाम्रा मान्छे किन मारिए, हाम्रा मान्छे मारिनेको मूल्य के हो, त्यसको हिसाब त हुनुपर्छ, जो कङ्ग्रेसले गर्न सकेको छैन। त्यो त मेरो पनि स्पष्ट दृष्टिकोण छ। तर हामीले नै शान्ति प्रक्रियामा ल्याएर एउटा नयाँ भूमिकामा रूपान्तरित गरेको शक्ति, जुन शक्तिको भूमिकालाई स्वीकारौँ हामीले, र हामीले नै अग्रसरता मुलुकलाई शिरमा राखेर यसको पनि स्पष्ट बुझाइ हुनु पर्यो।
ओहो।
हामीले व्याख्या गर्न सकेका छैनौँ। काङ्ग्रेसको एउटा समस्या के छ भने सही कुरा पनि बोल्न नसक्ने। अब कम्युनिस्टहरू चाहिँ अतिरञ्जित ढङ्गले हरेक कुरा गलतलाई सही हो कि भन्ने पार्न सक्ने क्षमता राख्दो रहेछन्। काङ्ग्रेस चाहिँ यो समग्रमा हेर्नुहोस्, गाउँ गाउँमा हेरिन्छ, केन्द्रदेखि गरेको कुरा पनि गरे भन्न नसक्ने हाम्रो एउटा आन्तरिक समस्या छ। यो चाहिँ गृह कार्य, एक्सर्साइज, प्रशिक्षण के भन्नुहोस्, यो समस्या छ। र पनि भन्छु म, हामीले शान्ति प्रक्रियाको नेतृत्व गऱ्यौँ, मुलुकमा हत्या हिंसा भएको छैन। तर अस्ति भर्खर प्रचण्ड पुष्पकमल दाहालजीले रोस्टममा भन्नुभएको छ, मानौ नेपालको सर्वोच्च निकाय, सर्वोच्च अदालत, स्वतन्त्र निकाय सर्वोच्च अदालतको फैसला छ एउटा व्यक्तिको सन्दर्भमा। ओखलढुङ्गा घटना सायद उहाँले त्यहाँ जोड्नु भएको नाम लिनु भएन, ओखलढुङ्गा घटना अरू छन् भने ठिकै कुरा हो। यदि सर्वोच्च अदालतले सर्वस्वसहित जन्म कैद गरेको बालकृष्ण ढुङ्गेलको नाम उहाँले लिनुभयो भने त्यो कुरालाई काङ्ग्रेसले स्वीकार गर्न मिल्छ, सक्छ? यो बारेमा त हामी चिन्तित छौँ, सिरियस गम्भीर छौँ नि।
लिन्छ त, तपाईँहरू त सहयात्री हो।
मैले भन्दैछु त्यो सक्छ, मिल्छ। हाम्रा साथीको रगतले के भन्छ? जुन साथी काङ्ग्रेस हुँ भनेको भरमा, रुखलाई भोट हालेको र हाल्छु भनेको भरमा छिया छिया बनाएर काटिया छ, हामीले भुल्यौँ होला, इतिहासले भुल्दैन। त्यसकारण यो कुरा मिल्छ।
त्यही त, अब गठबन्धन बनाउनु भयो, सरकारमा सँगै हुनुहुन्छ, फेरि अर्को गठबन्धन गरेर आफ्नै नेतृत्वमा सरकार बनाउने पनि तपाईँहरूको बिचमा सहमति छ क्यारे? हुन त अस्ति प्रचण्डले त्यस्तो छैन भन्नुभयो, तर तपाईँ भन्दै हुनुहुन्छ हिजोको त्यो रक्तरञ्जित इतिहास त हामी कहाँ बिर्सन्छौँ भन्दै हुनुहुन्छ। भनेको यो गठबन्धन त्यसो भए टिक्दैन होइन?
यो गठबन्धन यदि प्रचण्डजीको अहिलेको सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालजीको मकसद त्यति नै हो भने यो गठबन्धन अप्ठ्यारो पर्छ। कुनै पनि काङ्ग्रेसलाई त्यो छुट छैन, त्यो हैसियत राख्दैन। आफ्ना साथीको रगतमाथि होली खेल्ने, रगतमा कुल्चिएर रमाउने हैसियत कसैले राख्दैन, कसैले राख्न खोजेको छ भने त्यो दुर्भाग्य हो, त्यो हुनै सक्दैन। तर त्यो एउटा पाटो, महत्त्वपूर्ण पाटो छ, त्यसको समुचित विश्लेषण मूल्याङ्कन हुन जरुरी छ। म यो मेरो दृढ माग हो, पार्टीभित्र यो रहन्छ अझै पनि। तर त्यो बाहेक अरू कुरामा त समयको परिस्थितिजन्य बाध्यताको कुरा हो। अहिलेको संसदको बनोट, जनताले निर्वाचित गरेको संसदको बनोट र चाहिँ त्यो बनोटबाट निस्केको परिणाम हो यो। अरू विषयहरूमा मुलुकलाई निकास दिने, संविधान कार्यान्वयन गर्ने र शान्ति सुरक्षाको सुव्यवस्था गर्ने, मुलुकमा लगानीको वातावरण गर्ने, मुलुकको आर्थिक विकास गर्ने आदि इत्यादि दायित्व छ नि।
यही कुरालाई
त्यसमा चाहिँ अब जनताले नै त्यो किसिमले निर्वाचन प्रक्रियाद्वारा त्यो बनोटको निर्माण गरिसकेपछि बनेको बनोट अन्तर्गत जानु त हाम्रो पनि बाध्यता छ।
यो शान्ति प्रक्रियासँग जोडेर चाहिँ गठबन्धन गर्ने हुन्थेन काङ्ग्रेसले माओवादीसँग भन्नेहरू पनि रहेछ नि होइन? त्यो
होइन, त्यो एउटा त्यो विषयमा त्यसरी रगतलाई, साथीको रगतलाई, नेताका रगतलाई कुल्चिएर जाने त हुँदै हुँदैन। जस्तोसुकै परिणाम आओस्, मरेका चाहिँ माथि होली खेल्ने नैतिकता, त्यो दुस्साहस म जस्ता कार्यकर्ता गर्न सक्दैन। हामी बरु बलिदान दिन तयार हो। साथी मर्दा हामी मर्दा के, हामी पनि मर्दा केही फरक पर्दैन, यो संस्था बाँच्नु पर्यो। तर त्यो मात्रै पाटो होइन। अहिले परिस्थिति जटिल छ नि, संविधान जारी गऱ्यौँ, बल्ल बल्ल कार्यान्वयन हुन सकेका छैन, समय धेरै छैन, जनता महँगी, तपाईँको कालोबजारी, तपाईँको अखाद्य मिसावटयुक्त प्रदूषण, स्वास्थ्य हानिकारकयुक्त खाद्य वस्तु ग्रहण गर्न बाध्य छन्, शान्ति सुरक्षा छैन, भूकम्प पीडितको हाल बेहाल छ, बाढी पीडितको हाल बेहाल छ, गरिब गरिब छन्, कति ठुला चुनौती र जिम्मेदारीहरू छन्।
हो।
त्यसको लागि इमान्दारीको साथ जनता र देशलाई बोलेर होइन, काम गरेर शिरमा राखेर काम गरेर अगाडि जानुपर्ने अलिक आवश्यकता छ। के गर्नुपर्छ भन्ने भावनाका साथ काङ्ग्रेस सरकारमा सहभागी भएको अवस्था
अब तपाईँहरू पनि सत्ता साझेदार भएपछि अस्ति त संसदमा 6 दिनसम्म संसद पनि अवरुद्ध गर्नुभएको थियो, भूकम्प पीडितहरूलाई एकमुष्ट 2 लाख रुपियाँ रकम दिनुपर्छ भनेर, बाढी पीडितहरूको सन्दर्भमा पनि बेला बेलामा बोल्नु भएको थियो क्यारे। अब के हुन्छ त?
होइन। अब भर्खरै नवनिर्वाचित सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालको सरकारले अस्ति एउटा निर्णय गरिसकेको छ, सुरुकै निर्णय गरेको छ, 45 दिनभित्र अब राहत रकम वितरण अनिवार्य रूपमा गर्ने निर्णय गरेको छ।
कालाबजारी र महँगीको बारेमा त बोल्नु भएको थियो।
अब त्यो प्रक्रियामा अगाडि बढिसक्यो, सायद बढिरह्यो होला। अब तर मेरो विश्लेषणमा यो भूकम्प पीडितको समस्या अत्यन्त जटिल समस्या, समाधानको लागि जटिल विषय बनिसकेको छ मेरो विश्लेषणमा, किनकि हामीले सुरुदेखि नै राम्रो ढङ्गले यसलाई व्यवस्थापन गर्ने काम गर्न सकेनौँ, अलिकति चाहिँ समयमै काम हुन सकेन जुन ढङ्गले हुनुपर्थ्यो, समयमै राज्य परिचालन हुन सकेन जुन ढङ्गले हुनुपर्थ्यो, समस्या छ। र पनि जति सक्छ अब चाहिँ द्रुत गतिमा काम गर्नुपर्छ। अर्को नेपाल अत्यन्त सम्भावनायुक्त पनि मुलुक हो र अत्यन्त जोखिमयुक्त पनि मुलुक हो। भूकम्प लगायत बाढी, पहिरो, आगजनी हाम्रो प्राकृतिक भूगोलहरू छ नि, त्यसमा यो कुरालाई पनि अब हामीले दूर दृष्टि राखेर हामीले काम गर्नुपर्छ। जस्तो उदाहरणलाई काठमाडौँ जस्तो सुन्दर हाम्रो चाहिँ ठाउँ छ, भ्याली छ, 46 सालको विशेष गरी परिवर्तनपछि हामी जनताबाट निर्वाचित सार्वभौम सत्ता सम्पन्न संसद र संसदबाट बनेका सरकारले जुन ढङ्गले काठमाडौँ एउटा उदाहरणको लागि प्लानिङमा योजनामा लानु पर्थ्यो, लगेनौँ। हामी सत्ताको बढी अब के भनौँ त्यसलाई, मैले कुन शब्द प्रयोग गरौँ, सत्ता प्राप्तिमा हामी बढी रमायौँ अथवा हामीले त्यो कुरामा दूरदृष्टि पुर्याउन सकेनौँ। अहिले अप्ठ्यारो पऱ्यो र अहिले पनि कतिपय मान्छेमा त्यो देखिन्छ क्या, कुरा चाहिँ अत्यन्त राम्रा गर्ने।
अहिले पनि त्यही त छ नि, होइन? अहिले पनि सत्ताकै त।
सुन्नुहोस् है कुरा प्रकाशजी, मलाई बडो आश्चर्य लाग्छ क्या, मैले बोलेको कुरा बुझ्ने त्यसलाई विश्लेषण गर्ने धेरै मान्छे छन् भन्ने कुरा हेक्का राख्न नजाने हो कि कुरा एकदमै मिलाएर जे पनि बोल्दैन, जे जहाँ जे बोल्दा आउँछ बोल्दैन, तर मेरो जिम्मेदारी के हो, म कुन ठाउँमा छु, कुन भूमिका छु भन्ने कुरा हेक्कै नराख्ने धेरै मान्छेमा त्यो देख्छु मैले, बडो दुःखद कुरा हो यो, मलाई दुःख पनि लाग्छ क्या। त्यस कारण कम बोलौँ धेरै गरौँ भन्ने मेरो दृष्टिकोण हो। अब धेरै बोलिसक्यो, कति बोल्ने, धेरै बोल्दा बोल्दा सुन्ने मान्छे थाकिन्छ। अब गर्नु पऱ्यो, गर्नुको लागि डेडिकेसन चाहिन्छ, डिसिप्लिन चाहिन्छ, अनेस्टी चाहिन्छ, त्यो त अनिवार्य छ नि। त्यो बिना फेरि मुखले बोलेर कसैले के हुन्छ? त्यस कारण यो काम गर्ने बेला हो।
अब त जनताले पनि बोलेको आधारमा होइन, कामको आधारमा मूल्याङ्कन गर्छ नि।
होइन, जनता सोझा हेर्नुहोस्, अझै पनि बोलेको कुरा धेरै पत्याउँछन्। म पार्टीभित्र पनि देख्छु, मिठो बोलेपछि एकदम पपुलर, एकदम ठुलो मासमा कोही बोल्यो त्यो हाई नाम लिँदै पनि हाई फलानु भने उसले कति गरेको छ, उसको त्यो इमान्दारी त पार्टीभित्र कति प्रदर्शन नाप्ने हामीसँग त्यो फुर्सद पनि छैन, बानी पनि छैन। बडो बोले भरमै नेता हुने, छाल छल छाम जाल जेल बढी गऱ्यो नि त्यो मान्छे बढी ठुलो बन्ने त नेपालको यो बडो यो अवस्था देख्छु म। कता कता लाग्छ, त्यस कारण मलाई लाग्छ कतै यो सतीले सरापेकै मुलुक त होइन।
अझै पनि
म पनि कहिले गम्भीर हुन्छु, हेरिन्छ देखिन्छ नि त आखिर। अब कुरा सत्य कुरा एकातिर छ, अर्को गलत कुरा बाहिर आएछ, त्यही कुरा बढी महत्त्व पाइरहेछ, दुःख लाग्छ यस्तो कुरा देख्दा। किन गहिराइमा पुगेर जस्तो शङ्कर भण्डारी भन्ने काङ्ग्रेसको केन्द्रीय सदस्यलाई अनावश्यक रूपमा लाञ्छित गर्ने पनि कोसिस भएको म पाइरहेको छु, बडो गलत छ। तर अब अनावश्यक रूपमा म स्थिति चाहिँ मलाई चाहिन्छ। मैले जति पनि साथीभाइ भेट्दा मेरो व्यक्तिगत स्थितिले काङ्ग्रेस बन्दैन, तपाईँले पनि न्याय पाउनुहुन्न, मेरा कमी कमजोरी सुधारेर तपाईँले केही पाउनुहुन्छ भनेर म चाहिँ आग्रह गर्छु। तर अब हेर्नुहोस् फेरि मिडियामा मैले कति अवाञ्छित, कति निकृष्ट, कति लज्जित ढङ्गले कति कुराहरू समाचार मेरो बारेमा आइरहेछन्, मलाई दुःख लाग्छ। अब त्यस्ता मान्छेको बारेमा टिप्पणी के गरौँ मैले? अब छाडापन भएको मुलुक जसले जे गरे नि हुने, सबैतिर छाराष्ट्र छाडापन छ। अनुशासन, नैतिकता, जो जिम्मेदार भन्ने कुरो मान्छेले कहिले कहिले भुलिसके।
अब तपाईँहरू पनि सम्मिलित सरकारले कम्तीमा यो चाहिँ त नियन्त्रण गर्ला नि त, यति अपेक्षा गरौँ।
अब त्यो छलफल, यो कुरामा छलफल म जस्ता सदस्य चाहिँ गर्छौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद प्रकाश।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले नेपाली कङ्ग्रेसका नेता शङ्कर भण्डारीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।